के हो पिनास र कसरी बच्ने यो रोगबाट? पिनास अर्थात् साइनोसाइटिस टाउको र अनुहारका हाडहरूमा हुने हावा भरिएका खाली भागहरूमा हावाको सट्टा सिँगान भरिनु, मासु पलाउनु, ढुसी जम्मा भयो भने यसलाई पिनास भनिन्छ। पिनासका लक्षणहरू यस्ता हुन्छन्: टाउको दुख्ने, नाक बन्द हुने, नाकबाट सिँगान वा पानी बगिरहने, अनुहारका भागहरू दुख्ने, ज्वरो आउने, निधारको अघिल्लो भाग दुखिरहने, आँखाबाट आँसु आइरहने, नाकबाट बाक्लो सिँगान बग्ने, मुखबाट खकार आउने, खोकी लागिरहने, नाकले कुनै बास्ना वा गन्ध थाहा नपाउने। यस्तै पिनासका कारण पनि विभिन्न हुन सक्छन्। एलर्जी, भाइरल वा ब्याक्टेरियल संक्रमणले गर्दा पनि पिनास हुन्छ। अहिलेको अवस्थामा धेरै एलर्जीका कारण पिनास हुने गर्छ। बालबालिकामा देखिने पिनासका कारण नाक र कानलाई जोड्ने इन्स्टाच्युन ट्युबको संक्रमण वा अन्य जन्मजात रोगले पनि हुन सक्छ। अब पिनास भएको अवस्थामा के खाने र के नखाने त? यस उपचारका लागि एलर्जी जाँच गर्न सकिन्छ र के कारणले एलर्जी बढिरहेको छ त्यो पत्ता लगाई ती कुराहरूबाट टाढा बस्ने गर्नुपर्छ। यदि एलर्जी रियाक्सन छैन भने खानामा कुनै किसिमको रोकटोक हुँदैन, तर पनि सकेसम्म निम्न कुराहरू भने नखाँदा राम्रो हुन्छ। तारेको खाना, संरक्षित खाद्यान्न, कोल्ड ड्रिङ्क्स, स्टार्चयुक्त खाना र आफूलाई असहज हुने खानेकुरा नखाएको राम्रो हुन्छ। रोकथाम र बच्ने उपाय भने यस्तो छ। पिनास मौसमी कारणले बढी हुने भएकाले चिसो मौसममा न्यानो भएर बस्ने, चिसो खानेकुराहरू सकेसम्म नखाने र एलर्जीको कारण पत्ता लगाएर त्यसबाट जोगिने र रुगा लामो समयसम्म निको भएन भने चिकित्सकको परामर्श पनि लिन सकिन्छ। पिनास प्राय एलर्जीकै कारण हुने गर्छ, त्यसैले पिनासबाट जोगिन एलर्जीबाट भने बच्नुपर्छ। यसैगरी ढुसी भएको खानेकुरा नखाने, मास्कको प्रयोग गर्ने, धुवाँ धुलोबाट बच्ने, धुम्रपान नगर्ने, रुगाखोकी लागेका व्यक्तिहरूबाट टाढा बस्ने। यसैगरी मौसमी संक्रमणबाट बच्ने, नाक कान घाँटीको संक्रमण भएकाहरूले यी संक्रमणलाई बेलैमा नियन्त्रण गर्ने, नाकको सरसफाइमा विशेष ध्यान दिने। नाक कान घाँटी सम्बन्धी कुनै पनि समस्या देखा परे तुरुन्त चिकित्सकको परामर्श लिने। यी निम्नलिखित कुराहरू फलो गर्नुभयो भने तपाई पिनास लाग्नबाट जोगिनुहुन्छ।